Hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlogs. So हजुरहरूलाई चाहिँ मेरो भ्लग्समा स्वागत छ। आज फेरि पनि म हजुरहरूको सामु आइसकेको छु नयाँ भिडियोको साथमा। सो आज चाहिँ भिडियो के को बारेमा छ भन्दाखेरि आज चाहिँ एकदमै स्पेसल छ है साथीहरू। सो आज चाहिँ के स्पेसल छ भन्दाखेरि ठ्याक्कै मे 5मा हामी चाहिँ बुल्गेरिया आइसकेको थियौँ। मतलब म बुल्गेरिया 5 मेमा आइसकेको थिएँ। सो आज चाहिँ 5 मे हो साथीहरू। ठ्याक्कै आजको दिन हामी यहाँ आइसकेको थियौँ। सो एक वर्ष बुल्गेरिया आएको पनि एक वर्ष पुगिसक्यो। सो यहाँ आएर चाहिँ के के चिजहरू सिकेँ, के के चिजहरू मैले लाइफमा सिकेँ, के के चिजहरू देखेँ, के के चिजहरू गरेँ, सबै चिज मैले यही भिडियोमा एक्सप्लेन गर्नेछु। सो एकदमै ध्यान दिएर सुन्नु होला। मेरो एक वर्षको एक्सपिरियन्स है त साथीहरू, एक वर्षको एक्सपिरियन्स बुल्गेरियामा कसरी बित्यो त, सबै चिजहरू मैले चाहिँ यो भ्लगमा हजुरहरूले चाहिँ भन्ने छु। सो स्टार्ट गरौँ है त। सो सबैभन्दा प्रथम त म के भन्न चाहन्छु भन्दाखेरि कहिल्यै पनि नआत्तिनु होला, कहिल्यै पनि नआत्तिनु होला। अनि त्यसपछि सङ्घर्ष गर्न चाहिँ कहिले पनि नछोड्नु होला। अवश्य हामीले एक दिन त्यसको फल चाहिँ हामीले पाउनेछौँ। अनि त्यसपछि ल अब चाहिँ मेन चाहिँ यही हो। अनि त्यसपछि अब के भन्छु भन्दाखेरि म यहाँ हामी ठ्याक्कै 5 मेमा चाहिँ आइसकेको थियो। मतलब म मे 4मा चाहिँ घरबाट निस्केको थिएँ। मे 4 बिहानमा निस्केको थिएँ। अनि त्यसपछि मे 5मा चाहिँ दिल्लीबाट टर्कीमा पुगेको थियौँ। अनि त्यसपछि त्यतिखेर चाहिँ हाम्रो के थियो भन्दाखेरि त्यतिखेर चाहिँ इन्डिया र पाकिस्तानको वार चलिरहेको थियो साथीहरू। त्यतिखेर चाहिँ इन्डिया र पाकिस्तानको वार चलिरहेको थियो। त्यतिखेर ठ्याक्कै हामी एक घन्टा हामी पछाडि हाम्रो फ्लाइट डिले भएको थियो। अनि त्यसपछि हामी लगभग एक रात लगभग समथिङ 7-8 घन्टा चाहिँ हामी टर्कीको एयरपोर्टमा चाहिँ रात बितायौँ एयरपोर्टमा। अनि त्यसपछि ठ्याक्कै हामी चाहिँ त्यहाँ टर्की एयरपोर्टबाट हाम्रो चाहिँ यहाँ सोफिया ल्यान्ड भयो। अनि त्यसपछि लगभग चारजनाको, हाम्रो चारजनाको चाहिँ त्यसमध्ये म पनि पर्छु त्यो चारजना मध्येमा, सरी चारजना भने तिनजना मध्येमा चाहिँ म पनि पर्छु। तिनजनाको चाहिँ हाम्रो अगाडि फ्लाइट भयो भन्दाखेरि अरू चाहिँ बाँकी नौजनाको चाहिँ पछि है। अनि त्यसपछि अब नयाँ मान्छे, नयाँ ठाउँ होइन, के कसरी हो। अनि त्यसपछि ठ्याक्कै सोफियाको एयरपोर्टमा आइसकेपछि यहाँको चाहिँ एजेन्ट, हाम्रो एजेन्ट, यता पनि एजेन्ट हुन्छ है साथीहरू, यहाँ पनि एजेन्ट हुन्छ जसले चाहिँ यताको सबै डकुमेन्टहरूको कारोबार गर्छ नि, ऊ चाहिँ हामीलाई चाहिँ एयरपोर्टमा लिन आउँछ है। अनि त्यसपछि एउटा यसरी ब्यानरमा चाहिँ अब यो यो नाम भएको मान्छे नेपालको भनेर त्यसले लेखेको हुन्छ। अनि त्यसपछि हजुरले चाहिँ त्यहाँ उभिएर यसरी लेखेर ब्यानर लिएर उभिएको हुन्छ। अनि त्यसपछि हजुरले चाहिँ चिन्ने हो यो मेरो एजेन्ट हो भनेर। त्यसपछि हामी पनि त्यस्तै गऱ्यौँ। अनि त्यसपछि सोध्दै नेपालको यो यो नाम भएको मान्छे हौ भनेर सोध्यो। अनि त्यसपछि हो हामी यही नाम भएको मान्छे हो। अनि त्यसपछि त्यसले भन्यो कम विथ मी भनेर। अनि त्यसपछि अब को कस्तो अब डर त लगाइहाल्छ नि त साथीहरू, नयाँ नयाँ मान्छे नयाँ ठाउँमा केही थाहा छैन, अत्तो पत्तो केही थाहा छैन। ल त नि अब म तिमीहरूको एजेन्ट हो त्यसले भन्यो। अनि त्यसपछि म तिमीलाई चाहिँ अब डकुमेन्टहरू, तिमीहरूको डकुमेन्टहरू सबै मैले गरेको त्यसले भन्यो। अनि त्यसपछि हामी चाहिँ उसले चाहिँ आफ्नो कारमा चाहिँ सबै हाम्रो लगेजहरू राख्यो तिनजनालाई। अनि त्यसपछि हाम्रो चाहिँ डकुमेन्टेसनहरू गराउन लग्यो। अनि त्यसपछि डकुमेन्टेसनहरू के के यहाँ आइसकेपछि तपाईँ सोफिया सरी बुल्गेरियामा ल्यान्ड गरिसकेपछि तपाईँको डकुमेन्टहरू के के प्रोसेस हुन्छ त? सबैभन्दा सुरुमा चाहिँ हाम्रो डकुमेन्टहरू चाहिँ हाम्रो यो ब्लड चेक हुन्छ। अनि त्यसपछि हाम्रो यो टिआरसीको प्रोसेसहरू हुन्छ। अनि त्यसपछि हाम्रो दिसा पिसाबहरू चेक हुन्छ साथीहरू, सबै चिज हाम्रो चेक हुन्छ है यहाँ आइसकेपछि सबैभन्दा। अनि त्यसपछि त्यो चेक भइसकेपछि हाम्रो टिआरसीको प्रोसेस हुन्छ। अनि त्यसपछि टिआरसी लगभग तपाईँको एक महिनामा, हामीले एक महिनापछि हामीले हाम्रो हातमा टिआरसी पाउन सकिन्छ। तर त्यो चाहिँ हाम्रो हातमा दिँदैन, त्यो कम्पनीको जसले हामीलाई यताउति हेर्ने मान्छे हुन्छ उसले चाहिँ राख्छ है, टिआरसी उसले राख्छ। तर एक महिनामा चाहिँ टिआरसी बनिसक्छ है त साथीहरू, टिआरसी एक महिनामा बनिसक्छ। अनि त्यसपछि टिआरसी बनिसकेपछि बल्ल तपाईँहरू अथवा हामीहरू काममा लागियो। अनि त्यसपछि अब काम चाहिँ हाम्रो के हो भन्दाखेरि मेरो योभन्दा अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ। मैले त्यसको बारेमा सबै, मेरो कामको बारेमा चाहिँ सबै डिटेल मैले भनिसकेको छु। सो त्यसको लागि चाहिँ एउटा एन्ट्री कार्ड बनाउँछ कामको लागि चाहिँ। तपाईँको कन्ट्र्याक्टमै हुन्छ त्यो के काम हो भनेर। अब कसै कसैले चाहिँ कन्ट्र्याक्टमा जे काम छ त्यो फरक पनि हुनसक्छ, अब यताउति हुनसक्छ। सो त्यो भयो भने एकदमै नराम्रो, हाम्रो चाहिँ जे थियो त्यही भयो। अनि त्यसपछि एउटा कार्ड बनाउँछ, एन्ट्री कार्ड। अनि त्यसपछि त्यसमा पोजिसन लेखेको हुन्छ, के पोजिसन हो भनेर। अनि त्यसपछि त्यही अनुसार हामी चाहिँ आफ्नो डिपार्ट डिपार्ट फरक हुन्छ, त्यो डिपार्टमा हामीले काम गर्ने हो। अनि त्यसपछि त्यही अनुसार चाहिँ हाम्रो स्यालेरी आउने हो। यो भयो कामको कुरा है त साथीहरू। अनि त्यसपछि अब एक वर्षमा चाहिँ मैले के के चिजहरू सिकेँ त, के के चिजहरू देखेँ, के के चिजहरू सिकेँ, के के चिजहरू भोगेँ, सबै चिज अब म चाहिँ हजुरलाई चाहिँ भन्छु है त। सो म यहाँ आइसकेपछि एक वर्षमा चाहिँ मैले नयाँ नयाँ मान्छेहरू चिन्न पाएँ। सबैभन्दा पहिलो कुरा त नयाँ नयाँ मान्छेको बानी बेहोरा बुझेँ, तिनीहरूले गरेको हावभाव मैले बुझेँ, तिनीहरूले गरेको व्यवहार मैले बुझेँ, को कस्तो छ मैले त्यो सिकेँ। अनि त्यसपछि कसले कसरी के गर्छ, कसले कसरी ट्रिट गर्छ, सबै चिजहरू मैले चाहिँ यहाँ आएर चाहिँ सिकेँ। सो सबैको आफ्नो आफ्नो एउटा चाहना हुन्छ, सबैको आफ्नो आफ्नो एउटा चाहना हुन्छ। उनीहरूले चाहिँ आफ्नो चाहना अनुसार अब कसै अब एकदम रुड बिहेभियरको हुन्छ, मतलब रिसालु स्वभावको हुन्छ भने कोही चाहिँ एकदम हँसिलो स्वभावको हुन्छ। सबैको आफ्नो आफ्नो एउटा त्यस्तो हुन्छ अब जो पनि। अनि त्यसपछि तर के भन्नु भन्दाखेरि सबै चिजहरू भोगियो, रमाइलो पनि भयो, एकदमै रमाइलो पनि भयो। अनि त्यसपछि नरमाइलो पनि भयो, दुःख पनि भयो, सुख पनि भयो। अभियसली यिनी चिजहरू चाहिँ लाइफमा चाहिँ आइरहन्छ। सो नआउने होइन, एक वर्षभित्रमा सबै चिज भयो नि त, रमाइलो, दुःख, सुख सबै चिजहरू। अनि त्यसपछि हाम्रो चाहिँ यसरी गर्दा गर्दै काममा जाँदा आउँदा जाँदा आउँदा गर्दा गर्दै एक वर्ष बितेको पत्तै भएन साथीहरू। लाग्छ कि 3-4 महिना अगाडि आएको थिएँ, तर एक वर्ष यसरी बित्यो नि, यसरी बित्यो नि कि थाहै भएन साथीहरू। सो एकदमै म आफूलाई चाहिँ अथवा मेरो सम्पूर्ण साथीहरूलाई चाहिँ यहाँ भएको साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी चाहिँ हाम्रो कन्ट्र्याक्ट 2 वर्षको, हामी चाहिँ मिलेर सबैजना बस्नुपर्छ, रमाइलो गर्नुपर्छ, सबै मिलेर रमाइलो गरेर काम गरेर अगाडि बढ्नुपर्छ। कसैले चाहिँ हामीले चाहिँ कसैमाथि चाहिँ रिस गर्नु हुँदैन साथीहरू। अनि त्यसपछि अर्को चाहिँ के भन्दाखेरि सबैसँग हामी मिलेर बस्नुपर्छ, म त्यही भन्न चाहन्छु साथीहरू। अनि एक वर्ष यसरी बित्यो नि, I can't believe साथीहरू, कान्ट बिलिभ। यो गाउँ देख्न सक्नुहुन्छ नि, यो गाउँ हाम्रो रादिनोभो गाउँ। यो गाउँमा चाहिँ एक वर्ष बित्यो कि साथीहरू, एक वर्ष बित्यो। अहिले चाहिँ चेन्जेसहरू चाहिँ एकदमै देख्न सक्नुहुन्छ। अब के के चेन्जेस भइसक्यो भन्दाखेरि उहाँ चाहिँ अहिले चाहिँ नयाँ नयाँ फुटसल बनिरहेको छ साथीहरू। अब चाहिँ छुट्टी छुट्टीमा चाहिँ त्यहाँ गएर चाहिँ हामी चाहिँ अब लगभग हामी यहाँ नेपालीहरू पनि लगभग 80-90 जना भइसकेछौँ साथीहरू, 80-90 जना हामी नेपालीहरू भइसकेछौँ। अब चाहिँ म्याच, अब केटाहरू अब ग्रुप ग्रुप बनाएर चाहिँ म्याच खेल्ने सोच छ। अब फुटसल रेडी भइसक्यो लगभग। सो यिनी यिनी कुराहरू हो साथीहरू। अरू त अब के छ, यस्तै चलिरहेछ जिन्दगी। काममा गछ आछ, रमाइलो भछ, सही हो।